आदरणीय दर्शक मित्रहरू, आज भने म छुट्टीको दिनमा मलेसिया केलको कोताराया भन्ने ठाउँमा द गोर्खा रेस्टुरेन्ट, नेपाली रेस्टुरेन्टमा चाहिँ नि म गइरहेको छु र तपाईँहरू पनि म सँगसँगै आउनुहोला र तपाईँहरूलाई चाहिँ नि हाम्रो नेपाली द गोर्खा रेस्टुरेन्टमा लिएर जाँदैछु। लगभग लगभग अब हामी पुगिसक्यौँ द गोर्खा रेस्टुरेन्टमा र यहाँ चाहिँ नि उत्कृष्ट नेपाली खानेकुरा तुम्बा सुकुटी तपाईँको चिकनहरू सबै पाइन्छ र यहाँबाट अब सिँढी नै सिँढी हुँदै उँभो गइँदैछ। अब सिँढी नै सिँढी सिँढी आमामामामा यता हामी जाँदैछौँ, म जाँदैछु। अब लगभग लगभग हामी उक्लिसकेका छौँ होइन। ल है ल आदरणीय दर्शक मित्रहरू, अहिले भने चाहिँ हामी द गोर्खा रेस्टुरेन्टभित्र हामी प्रवेश गरिसकेका छौँ। तपाईँहरूले देखिराख्नु भएको छ यो गोर्खालीको, वीर गोर्खालीको चाहिँ नि यो लोगो, खुकुरीहरू होइन देखिराख्नु भएको छ भिडियोमा, मैले यहाँ देखाइरहेको छु। र हाम्रो यो द गोर्खा रेस्टुरेन्टको सञ्चालक हुनुहुन्छ आदरणीय सर होइन दिल केरुङ लिम्बूजी हुनुहुन्छ। उहाँलाई चाँडोभन्दा चाँडो यो हाम्रो युपारुङ युट्युब च्यानलमा स्वागत गर्न गइरहेको छु। सेवा र नमस्कार, हाम्रो युपारुङ युट्युब च्यानलमा स्वागत छ सर।
नमस्कार, म चाहिँ द गोर्खा रेस्टुरेन्टको सञ्चालक। कुआलालम्पुर मलेसियाको कोतारायामा चाहिँ द गोर्खा रेस्टुरेन्ट छ। यहाँ चाहिँ नेपाली चाहिँ ठुक्क हाम्रो नेपाली प्योर खानाहरू चाहिँ स्वादहरू टेस्ट गर्न आउन सकिन्छ। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू मलेसियामा हुनुहुन्छ भने चाहिँ एकपल्ट आएर हाम्रो चाहिँ खानाको टेस्ट होला भनेर हार्दिक हार्दिक अनुरोध गर्दछु। तपाईँहरू सम्पूर्णलाई द गोर्खा रेस्टुरेन्टमा स्वागत छ।
हार्दिक धन्यवाद छ सर हजुरलाई चाहिँ नि, हजुरले यस्तो चाहिँ नि बिजी आफ्नो समय दिएर पनि, आफ्नो बिजी व्यस्त समय दिएर पनि यो चाहिँ नि मेरो च्यानलमा, यो युपारुङ युट्युब च्यानलमा चाहिँ थोर बहुत चाहिँ नि मनको कुराहरू होइन, आफ्नो मन्तव्य मनको कुरा राखिदिनु भएकोमा, मलाई समय दिनुभएकोमा एकदमै धेरै खुसी लागेको छ मलाई। नोगेन धन्यवाद सेवारो।
दर्शक मित्रहरू, अहिले भने चाहिँ हाम्रो लुङ्वासँग म बसेर गफ गर्दै गर्दै चाहिँ नि अब बनानाबाट बनेको लस्सी खाँदैछु, हेर्दैछु। हेर्नुहोस् कस्तो मिठो र एकदम स्वादिलो चिसोमा चाहिँ बनाएको होइन। पहिले सानोमा बनानामा नि केरा बनेर पढेको थिएँ र गाउँमा चाहिँ तासेर खाने गरेको थिएँ। यहाँ चाहिँ मैले लस्सी बनाएको चाहिँ खाँदैछु एकदम गफ हानी हानी हाम्रो लुङ्गासँग होइन। र तपाईँहरू पनि मलेसिया कोतारायामा केलमा आउनुभयो भने चाहिँ नि हाम्रो नेपाली होटल द गोर्खा रेस्टुरेन्टलाई सम्झाउनुहोला, एकपल्ट निस्किनु नभुल्नुहोला। साथै यो हाम्रो नेपाली रेस्टुरेन्ट द गोर्खा रेस्टुरेन्टको चाहिँ नि सेवा सुविधा दिएर जानुहोला। यहाँ एकदमै राम्रो सेवा सुविधाहरू पाइन्छ। हाम्रो नेपाली खाने परिकार ढेँडो, साथै हाम्रो गुन्द्रुकदेखि लिएर अनेक सबै चाहिँ नि हाम्रो जति पनि गाउँघरमा पाइने परिकारहरू छ सबै पाइन्छ र उपलब्ध गराइएको छ। र मैले चाहिँ अहिले ढेँडो खानु छोडेर चाउमिन खाइराखेको छु। हेर्नुहोस्, तपाईँहरूले पनि देख्नु भएको छ, चिकन चाउमिन खाँदैछु एकदमसँगले। र तपाईँहरू पनि आउनुहोला द गोर्खा रेस्टुरेन्टमा। अहिले पनि चाहिँ हामी यहाँ चाहिँ आएर सबै होइन कुराकानी गरेर गफगाफ गरेर द गोर्खा रेस्टुरेन्टको सेवा सुविधा लिएर हामी बिदा लिन लागिरहेको छौँ। हेर्नुहोस् माथि अब भिडियोमा देखिराख्नु भएको छ हाम्रो लिम्बूहरूको सिलाम साकमा हाम्रो पहिचान, राई लिम्बूको होइन हाम्रो पहिचान एउटा चाहिँ हाम्रो लोगो पनि भनिन्छ, भन्ने गरिन्छ। भन्दै यो भिडियोको अन्त्यमा आएर पनि फेरि पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, जति पनि नेपाली दाजुभाइ दिदीबहिनी इष्टमित्र हुनुहुन्छ मलेसियामा, तपाईँहरू पनि यो द गोर्खा रेस्टुरेन्ट हाम्रो नेपाली रेस्टुरेन्टमा चाहिँ नि आएर सेवा सुविधा लिन नभुल्नुहोला, एकपल्ट अवश्य आउनुहोला भन्दै यो हाम्रो छोटो भिडियोबाट अहिले भने म बिदा लिन चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला।
अहिलेलाई चाहिँ ओके, बाई, नवीन धन्यवाद, सेवारो।